अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन। रोमी 3:26 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तक 5 अध्यायको 1 देखि 6 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सम्पन्नताको व्यवस्थापन। लेखिएको छ धर्मशास्त्रमा, धनी मानिस हो सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो र विलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूका पोसाकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूका विरुद्धमा साक्षी हुनेछ र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साँचेका छौ, जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन्। तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुका कानसम्म पुगेको छ। तिमीहरू यस पृथ्वीका सुख विलास र मोज मज्जामा मस्त भएर बसेका छौ। बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुस्टाइराखेका छौ। तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। आमेन। याकुब जो येशूको भाइ थिए, तिनले यस खण्डमा सम्पन्नता र प्रशस्ततालाई खण्डन गरेका छैनन्, तर यसलाई कसरी परिचालन गर्छौं भनेर त्यसबारे होसियार हुनलाई चेतावनी दिएका छन्। अरूबाट फाइदा उठाएर धनी बन्ने व्यक्तिहरूको निम्ति यो एउटा गम्भीर चेतावनी हो। रुनु र विचलित हुनु ती मानिसहरूका निम्ति गम्भीर चेतावनी हो जसले अरूहरूको खाँचोको बेवास्ता गर्दै आफ्नै सुख विलासमा ध्यान दिने गर्दछ। हाम्रा सबै धन सम्पत्तिको स्रोत परमेश्वर नै हुनुहुन्छ भनी स्वीकार्दै हामीलाई परमेश्वरले दिनुभएको थोकहरूको जिम्मेवारी भण्डारी हुनलाई हाम्रो बुलावट भएको छ। आर्थिक रूपमा राम्रो गर्नु असल हो, तर हाम्रो ध्यान केवल धनी हुनुमा मात्र हुनु हुँदैन र त्यो धनी हुने उपाय गलत प्रकारको हुनु भने झनै हुँदैन। हामीले अनन्त मूल्य भएका सम्पत्तिको खोजी गर्नुपर्छ। तिमोथी एस्लेन अनि पावल डेभिड ट्रिपले लेखेको how people change नामक पुस्तकमा भनेका छन्, कष्ट मात्र चाहिँ जाँच होइन, सम्पन्नता पनि हाम्रो चरित्रको जाँच हो। जुन प्रकारले हामीले आफ्ना सम्पत्तिको परिचालन गर्छौँ, यसले हाम्रो वास्तविक चरित्र अनि प्राथमिकतालाई प्रतिबिम्बित गर्दछ। साँचो धन चाहिँ हामीसँग भएको थोकहरू मात्र नहेरेर यसले अरूहरूको जीवनमा सकारात्मक भिन्नता ल्याउने विषयबारे हो। बाँड्न भन्दा ज्यादा बटुल्नलाई महत्त्व दिने यो संसारमा हामी खुला मुठी र खुला हृदयले जिउने मानिसहरू बनौँ। हामीलाई दिएको थोकहरूको विश्वासयोग्य भण्डारी हुने प्रयासमा हाम्रो धनको प्रयोगद्वारा वरपर भएकाहरूलाई उठाउन र आशिष दिनलाई दया र उदारताको बिउ रोपौँ अनि यसो गरे बापत हामीले त्यो धन पाउन सक्छौँ जसको महत्त्व चाहिँ अनन्तकालसम्म हुने गर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई स्वार्थता अनि लोभको विरोध गर्नलाई सहायता गर्नुहोस् अनि साटोमा करुणा र प्रेम पोखेर हृदय विकास गर्न सकु। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरु हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईहरुको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईहरुको प्रार्थनामा परमेश्वरको सुनवाई भएको होस् अनि तपाईहरुसँग अझ बढी प्रार्थनाका विषयहरू छन् भने र हामीहरूसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई मेसेज गरेर पठाउन सक्नुहुनेछ। अनि तपाईहरु जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वर जो जीवित परमेश्वर हुनुहुन्छ, उहाँले येशू ख्रीष्टसँगको विश्वासद्वारा हामीलाई धार्मिकतामा डोराउनु भएको छ। अनि त्यो धार्मिकता तपाईले लिन सक्नुहुन्छ जब तपाईले येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहुनेछ। यसकारण परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। अब धेरै ढिला नगर्नुहोस्, समय आइसकेको छ। तपाईले आफ्नो जीवनमा निर्णय लिनुपर्ने अनि तपाईको असल र अनन्त जीवनको निम्ति। यसकारण पश्चाताप गर्नुहोस्, येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि तपाई परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ, हुनुहुन्थ्यो, आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो, पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो, अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम